मृत्यु दर्ता गर्नको लागि के के कागजातहरू चाहिन्छ? मृत्यु दर्ता गर्नको लागि मृत्यु हुने व्यक्ति नागरिकता छ भने नागरिकता र नागरिकता नबनेको व्यक्तिहरूको जन्म दर्ता, त्यति एउटा भयो छ। अनि अर्को चिज चाहिँ जसले सूचना दिने हो, जो सूचक बन्ने हो, ऊ सूचकले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्र लिएर वाडा कार्यालयमा गएर हामीले मृत्यु दर्ता गर्न सक्छौँ। अब विदेशी व्यक्ति हो, उसको मृत्यु दर्ता गर्नु पर्यो भने चाहिँ सूचकको आफ्नो नागरिकता चाहियो, त्यसै गरी त्यो मृत्यु हुने व्यक्तिको पासपोर्ट, त्यसै गरी उसको चाहिँ भिजा, त्यसै गरी ऊ त्यो वाडामा बस्दै आइरहेको छ भनेर वाडाको प्रमाण चाहियो र जुन देशको व्यक्ति मृत्यु भएको हो त्यो देशको कन्सुलेट अथवा एम्बेसीबाट चाहिँ एउटा सिफारिस लिएर आउनुपर्छ। र स्वास्थ्य संस्थामा मृत्यु भएको हो भने त्यो मृत्यु प्रमाणपत्र पनि स्वास्थ्य संस्थाले दिन्छ, त्यो चिजहरू चाहियो। नेपालीको हकमा चाहिँ त्यति धेरै केही डकुमेन्ट चाहिँदैन, मृत्यु भएको प्रमाणित हुनु पर्यो, सूचकले आफ्नो नागरिकता र मृत्यु हुने व्यक्तिको नागरिकता लिएर गएर चाहिँ मृत्यु दर्ता गर्न सकिन्छ। मृत्यु दर्ता समयमै गर्नुपर्छ। मृत्यु दर्ता गरिसकेपछि भोटर आइडीबाट लगत कट्टा गर्ने खालका कामहरू पनि गर्नुपर्छ। घटना घटेको 35 दिनभित्र व्यक्तिगत घटना दर्ता गर्दाखेरि तपाईँले कुनै पनि चार्ज दिनु पर्दैन, त्यसपछि तपाईँले लेट फी दिनुपर्छ। त्यसैले घटना घट्न साथ वाडा कार्यालयमा गएर घटना दर्ता गर्नुहोला। Thank you.